नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। प्रजातन्त्रको हिमायती प्रष्ट भएन अडान, के हो मूल एजेन्डा, जवाफ देऊ कांग्रेस जन। र भूमाफियाको चलखेल, वनको जग्गा व्यक्तिको नाम, राज्यको सम्पत्ति जोगाउने हाकिमलाई जनताको सलाम। आफूलाई खाँटी प्रजातन्त्रवादी र राष्ट्रियताको पहरेदार भनेर बढो आदर्श छाँट्छन् हाम्रा कांग्रेसी जन। त्यति मात्र होइन, मुलुकको संकट मोचनकर्ता भएको दाबी गर्न पनि पछि पर्दैन। 7 सालको क्रान्ति र बीपीको योगदानको ब्याजमा रजाई गरिरहेका कांग्रेस जनहरू व्यवहारमा भने प्रष्ट राजनीतिक धारको विकास गर्न सक्दैन। मूल मुद्दामा कांग्रेस नेताहरू बीच नै एकमत हुन सक्दैन। आफूलाई राजनीतिक नियो ठान्ने नेताहरू कोही संशोधन त कोही निर्वाचनको फरक फरक धारमा देखिन्छन्। प्रचण्ड अस्त्र प्रयोग गरेर ओली सरकार ढालेका कांग्रेसले यति बेला निर्वाचनको विषयमा प्रष्ट दृष्टिकोण नबनाउँदा गुटको सिँढी चढेर मन्त्री भएकाहरूलाई त फाइदा भए पनि मुलुकका लागि भने प्रशंसनीय काम भने हुनै सकेन। सत्ता स्वाद मात्रै हेरेर बस्ने कि मूल मुद्दामा एकमत भएर अगाडि बढ्ने, जन जनको प्रश्न कंग्रेस जनलाई।
राष्ट्रिय राजनीतिका मूल मुद्दामा अनिर्णित हुनु व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको विशेषता जस्तै बनेको छ। यति बेला संविधान संशोधन पहिले कि निर्वाचन भन्नेमा बहस जारी रहँदा उसले यस बारेमा पनि औपचारिक निर्णय लिएको छैन, जसको फाइदा गुटै पिछेका नेताले उठाइरहँदा कंग्रेसको खास अडान कतापट्टि हो भन्ने कौतूहलता बढिरहेको छ। आफूलाई संकटमोचक पार्टी बताउने नेपाली कंग्रेस निर्वाचनको विषयमा प्रश्न नहुँदा 2074 साल माघ 7 गतेभित्र अनिवार्य तिनै तहको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्थाप्रति उपहास जस्तै भएको छ। माओवादी केन्द्र पूर्व सहमतिमा इमान्दार भई 3 महिनापछि सरकारको नेतृत्व लिने कंग्रेसको संस्थापन पक्ष संविधान संशोधनमा निकै जोड दिइरहेको छ। संशोधनको ग्यारेन्टी आफूहरूले लिने दावी गर्दै आएका सभापति शेरबहादुर देउवाले संशोधन नभई निर्वाचन नहुनेमा ढुक्क हुन मधेसी मोर्चालाई भने पनि उनले कंग्रेस केन्द्रीय समितिबाट आधिकारिक निर्णय गराउने जाँगर भने देखाएका छैनन्। सरकारमा प्रतिनिधित्व गर्ने संस्थापन पक्षका अधिकांश नेता संविधान संशोधन पछि मात्र निर्वाचन भनिरहेका छन्।
संशोधन पहिले जरुरी छ, किनभने संशोधनको टुङ्गो लागेन भने राजनीतिक निर्वाचनको लागि वातावरण बन्दैन भनेर पहिलेदेखि भन्दै आएको कुरा हो, केही नयाँ कुरा होइन।
तर वरिष्ठ नेता रामचन्द्र पौडेल कोरियाबाट फर्कँदा विमानस्थलमै सरकार विरुद्ध खोलेको फायरलाई पनि उनी पक्षीय नेताहरूले बढावा दिइरहेका छन्। पार्टी नेतृत्व सहित सरकारको काम कारबाहीमा असन्तुष्ट पौडेल पक्ष नेता केन्द्रीय समितिको बैठक राख्न देउवालाई जति दबाब दिइरहेका छन् त्योभन्दा बढी निर्वाचन पछि मात्र संविधान संशोधन हुनुपर्ने अडानमा छन् र यसको नेतृत्व सभापति पक्षका दोस्रा कार्यकारी महामन्त्री शशाङ्क कोइरालाले गरिरहेका छन्।
अनि निर्वाचन गराइसकेपछि अलिकति खुकुलो हुन्छ र जनतालाई पनि के लाग्छ भने यिनीहरू चाहिँ चुनाव गराउनेतर्फ चाहिँ अगाडि बढ्छन् भनेर त्यो भावना दिनको लागि पनि स्थानीय निर्वाचन प्रथम रूपमा हुनैपर्छ भन्ने मेरो।
परम्परा विरोधी यस्ता अभिव्यक्तिले कंग्रेसको दोधारलाई मात्र होइन, कुनै पनि विषयमा ऊ गहन छलफल गर्न सक्दैन भन्ने प्रश्न हुन्छ।
केन्द्रीय समितिले लिने निर्णय कार्यान्वयन गर्नु नेता कार्यकर्ताको दायित्व भए पनि निर्णय नै नगरेका कारण नेताहरू आफू खुसी अभिव्यक्ति दिन स्वतन्त्र रहँदा मूल पार्टीका कित्ता स्पष्ट भएको छैन।
दुवै साथसाथै लैजानुपर्छ। यो संविधान संशोधन विषयलाई नै अगाडि लैजाने र निर्वाचन सम्बन्धी विषयमा बाटो तयार पार्दै जाने भन्ने विषय हो।
स्थानीय निर्वाचन संविधान संशोधन अघि कि पछि मात्रै, त्यति मात्र होइन, स्थानीय तहको पुनर्संरचना आयोगको प्रतिवेदन, अन्य दुई तहको निर्वाचन जस्ता महत्त्वपूर्ण विषयमा कंग्रेसले स्पष्ट नीति लिएको छैन। बरु निर्वाचनका लागि आयोगलाई निर्वाचनको तयारी गर्न मन्त्री परिषदबाट प्रचण्ड सरकारले पत्र काट्न गरेको अमूर्त निर्णयमा हस्ताक्षर दस्काएर बसेका छन् कंग्रेसका मन्त्रीहरू। प्रतिपक्षी मधेसी मोर्चा र निर्वाचन आयोगलाई सबैको मुखमा बुझो लगाउन जसले जसरी व्याख्या गरे पनि उस्तै अर्थ लाग्ने गरी निर्वाचनको तयारी गर्न प्रचण्ड सरकारले पत्र काटिरहँदा निर्वाचन पहिले कि संशोधन भन्ने विवाद र बहस चलिरहँदा संसदको सबैभन्दा ठूलो दल र सरकारको मुख्य हिस्सेदार पार्टी नेपाली कंग्रेस पनि प्रष्ट छैन। उसको निर्णय अहिलेसम्म बाहिर आएको छैन, सामूहिक छलफल भएकै छैन। केवल प्रजातन्त्र पार्टीका गुटगत अभिव्यक्ति मात्र बाहिर आइरहेका छन्। बरु देउबा पछि संविधान संशोधन गर्नु पहिला अहिलेकै गठबन्धनमा प्रधानमन्त्रीको कुर्सी हात पार्ने दाउमा छन्। उता पार्टीभित्रकै प्रतिपक्ष 17 पटक प्रधानमन्त्रीको दौडमा पछारिएका पार्टी सभापति र संसदीय दलका नेतामा पनि देउबासँग पराजित भएका रामचन्द्र पौडेल पक्ष पहिला निर्वाचन अनि मात्र संशोधन भन्दै कुर्लिरहेका छन्। यसरी नै अन्तर्कलह र अन्तर्विवाद छ कंग्रेसभित्रै। हो, संसदको सबैभन्दा ठूलो दलको हालत यस्तो छ भने कसरी हुने राष्ट्रिय राजनीतिमा अब्बलता अनि कसरी हुन्छ राष्ट्रिय राजनीतिमा निकास अनि संविधानको कार्यान्वयन? महाधिवेशनको 10 महिना बितिसक्दा समेत पदाधिकारी र कार्य सम्पादन समिति टुङ्गो नलाग्दा केन्द्रीय समिति बाहेक छलफलको वैधानिक थलो नै छैन कंग्रेसभित्र। तर कार्तिक 9 यता केन्द्रीय समितिको बैठक नै बसेको छैन। आधिकारिक निर्णय नआउनुको प्रतिफल हो वा गुटगत प्रतिस्पर्धाको प्रवृत्ति। राष्ट्रिय मुद्दामा कंग्रेस नेताको विरोधाभासपूर्ण अभिव्यक्तिले अन्यल गहिरिनै गएको छ। खाँटी प्रजातन्त्रवादी र आफूलाई संकटमोचक भन्ने पार्टीको यस्तो छ हुलमुले शैली अनि गुटगत अभिव्यक्ति। सबैभन्दा ठूलो दलको यस्तो पाराले त कहिले होला निर्वाचन अनि संविधानको कार्यान्वयन? अब काङ्ग्रेस जनले सानेपा दरबारमा बसेर एकपटक सामूहिक निर्णय गर्ने हो कि अनि मात्र कंग्रेसको निर्णय यो भनेर सुनाउँदा उपयुक्त होला, होइन भने कंग्रेस जनका नेताहरूले बोलेको भाषा पार्टीको भन्ने कि व्यक्तिको भन्ने दोधारमा परियो जनता सारा।
खोला नाला वन क्षेत्रको अतिक्रमण र प्राकृतिक स्रोत साधनको दोहन गरेर माफियाहरूको जालो जताततै फैलिएको छ। अनि कमिसन पाएपछि राज्यको सम्पत्ति पनि व्यक्तिको नाममा दर्ता गराइदिने कर्मचारीको जमात छ हाम्रो मुलुकमा। राज्यको सम्पत्तिमा ब्रह्मलुट गर्नेदेखि सरकारी सम्पत्तिलाई व्यक्तिको नाममा नामसारी गरिदिने राष्ट्र सेवक भनाउँदाहरू मुलुकमा दुर्गति निम्त्याइरहेका छन्। तर सबै कर्मचारी बेइमान हुँदैनन्, सबै नेता इमान बेच्दैनन्। भूमाफियाको जालोमा वन कार्यालयका कर्मचारीले वनको जग्गा व्यक्तिको नाममा दर्ता गराइदिएपछि हामीले गरेको खबरदारीको सुनवाई भएको छ। रौतहटमा भूमाफियाको खेलमा व्यक्तिको नाममा दर्ता भएको 122 बिघा जग्गा बद्दर भएको छ। जारी छ हाम्रो खबरदारी।
खोला र वनको जग्गा मात्र होइन, राज्यको सम्पत्ति रातारात व्यक्तिको नाममा बनाउने जमात पनि छ हाम्रो मुलुकमा। वन कार्यालयका कर्मचारीको मिलिमतोमा भूमाफियाले रौतहटका विभिन्न स्थानमा कृत्य कागज बनाएर रौतहटको वनको 142 बिघा जग्गा व्यक्तिको बनाइयो।
भूमाफियाले रौतहटको रङ्गपुर 5 स्थित गुजरा सोतीदेखि पूर्व आबादी गाउँदेखि पश्चिम बागमती नहरदेखि दक्षिण र गुजारा खोलादेखि उत्तरमा पर्ने राष्ट्रिय वनको 122 बिघा जग्गा नापी कार्यालय र जिल्ला वन कार्यालयकै कर्मचारीको मिलिमतोमा व्यक्तिको नाममा दर्ता गराएको भेटिएपछि यो खबरलाई हामीले प्राथमिकताको साथ प्रसारण गर्यौं अनि अफ the बिटमा हामीले त्यसको खबर प्रसारण गर्यौं र कानून मिच्ने र राज्यको सम्पत्ति बेच्नेहरूको हरकतलाई बाहिर ल्यायौं। त्यसपछि अहिले जिल्ला वन कार्यालय रौतहटले उक्त जग्गाको दर्ता बदर गरेको छ।
रङ्गपुर गाविसको गाविस वार्ड नम्बर 5 ङको 122 बिघा करिब 82.90 हेक्टर क्षेत्रफलको जग्गा राष्ट्रिय वनको जग्गा चाहिँ अवैध रूपले 64 सालमा नापी भएको रहेछ। त्यो चाहिँ जानकारीमा आएपछि कारबाही गर्दाखेरि उक्त जग्गा राष्ट्रिय वन भएको ठहर हुन आएकोले त्यसरी नापी भएको 1 देखि 26 नम्बरको किताको चाहिँ सम्पूर्ण जग्गा बदर गरी राष्ट्रिय वनमा कायम गर्ने निर्णय भएको छ।
चारकोशी झाडीको रूपमा रहेको रौतहटको वन क्षेत्रका जग्गा तत्कालीन रेन्जर कामेश्वर यादवले 2064 साल जेठ 15 गते भूमाफियालाई दर्ता गराइदिएका थिए। रेन्जर यादवले 2064 साल जेठ 15 गते नै उक्त जग्गामा कहीँ पनि वनको सिमाना नदेखिएको र पुरानो नम्बरी आवास क्षेत्रभित्र पर्ने देखिएको भन्दै जमिनको अवस्था र प्रमाणहरू 1 देखि 16 नम्बर कित्तासम्मका जग्गाहरू कायम गरी नम्बरी आवास क्षेत्रभित्र पर्ने जग्गा हो भनी फिल्ड बुकमा हस्ताक्षर गरेपछि भूमाफियाले यति ठूलो क्षेत्रफलको जग्गा आफ्नो नाममा दर्ता गराउन सफल भएका थिए। राष्ट्रिय वनको ठूलो भूभाग नै व्यक्तिको नाममा दर्ता गर्न तत्कालीन रेन्जर यादव र नापी कार्यालय रौतहटका अधिकृत शिवशंकर शाहले मोटै कमिसन लिएको पनि खुलासा भएको छ यतिखेर। तर जग्गा दर्ता बदर गराउने साहस गरे पनि यसरी वनको जग्गा व्यक्तिको नाममा गर्ने कर्मचारीमाथि भने छानबिन र कारबाही गर्न सकेको छैन जिल्ला वन कार्यालयले। यसरी राज्यको सम्पत्ति फिर्ता गराउनु सराहनीय काम हो र सबै कर्मचारी भ्रष्ट हुँदैनन् भन्ने यो प्रमाण र उदाहरण पनि हो। तर यस्ता राज्यको सम्पत्ति स्वाहा बनाउने कर्मचारीलाई कारबाहीको दायरामा भने ल्याउनै पर्छ, त्यसमा आनाकानी गर्नु हुँदैन। नापी कार्यालय रौतहटले सर्लाही, ओखलढुङ्गा, काठमाडौँ, रामेछाप, सिन्धुली, सोलुखुम्बु, सिन्धुपाल्चोक सहितका स्थानमा 23 जना व्यक्तिको नाममा जग्गा धनी श्रेष्ठ कायम गरेको खुलेपछि जिल्ला वन कार्यालय रौतहटले र अख्तियार अनुसन्धान दुरुपयोग आयोगले छानबिन थालेको थियो। व्यक्तिको नाममा दर्ता गरिएको क्षेत्रको यो जमिनमा अहिले पनि बहुमूल्य प्रजातिका रुख, साल, कर्मा, जामुना लगायतका रहेका छन् र जिल्ला वन कार्यालयले 10.5 लाख रुपियाँ खर्चेर वृक्षारोपण गर्नुको साथै काँडे तारबार पनि गरेको थियो। तर उक्त जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएपछि जिल्ला वन कार्यालय रौतहटका प्रमुख वन अधिकृत दीर्घनारायण कोइरालाले छानबिन गर्दा वनको जग्गा बदमासी भएको पाइएपछि बदर गरेका हुन्। यस विषयमा अहिले अख्तियारले पनि छानबिन गरिरहेको छ। हो, हाम्रो मुलुकमा राष्ट्रसेवक भनाउँदाहरू यसरी मुलुकको धमिरा बनिरहेका छन्। भित्रभित्रै कमिसनको खेलमा अनि थोरै घुस खान पाए मुलुक नै सिद्ध्याइरहेका छन्। त्यसैले अब सिंहदरबारमा बस्नेहरूले पनि यस्तो हरकत गर्ने कर्मचारीलाई कडा कारबाही गर्नु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो। अनि मात्र होला सुशासन, अनि मात्र होला राज्यको सम्पत्ति दुरुपयोग गर्ने र स्वाहा बनाउनेहरूको यस्तो हरकत नियन्त्रण।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।